नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आध्यात्मिक राइडको च्यानलमा। हामी चाहिँ आज दार्चुलामा रहेको मल्लिकार्जुन मन्दिर जाँदैछौँ, जहाँ चाहिँ हामी बाहिर बसेर पुरा सिन नजरा हेर्दै, गीत गाउँदै सुन्दै गइरहेका छौँ। एकदम धेरै, अब यो यति धेरै आकाश खुलेको छ, यति धेरै हिमालहरू हाँसेको देखिरहेको छ हैन। अनि बाहिर धेरै घाम भएर फेरि हामी भित्र बस्ने, बाहिर बस्ने, नजरा भ्यूहरू हेर्ने गरिरहेका छौँ। आज चाहिँ हामी गोकुलेश्वर, दार्चुलामा रहेको गोकुलेश्वरबाट सदरमुकाम जाँदैछौँ, खलङ्गातर्फ। बिच बाटोमा हामी चाहिँ मल्लिकार्जुन मन्दिरको पनि दर्शन गर्नेछौँ, किनभने यहाँ चाहिँ राष्ट्रकै सातौँ हाम्रो धामको रूपमा रहेको यो मल्लिकार्जुन मन्दिर नेपाल सरकारले चाहिँ 2065 सालमा यसलाई चाहिँ सातौँ धाममा स्थापित गरेको हो। जुन चाहिँ मल्लिकार्जुन, जहाँ पार्वती चाहिँ मल्लिका र अर्जुन चाहिँ अर्जुनको रूपमा चाहिँ शिवजी आउनुभएको भन्ने चाहिँ किंवदन्तीहरू पनि रहेको छ। र अब यो चाहिँ कसरी उत्पन्न भएको भनेर यकिनका साथ चाहिँ कोही पनि भन्न सकेका छैनन्। तर पनि यहाँ पहिला एकदम धेरै, लगभग 11औँ शताब्दीतिरै, जहाँ चाहिँ इन्डियामा मुगलहरूको शासन, मुगलहरूले चाहिँ हिन्दू धर्मको लागि चाहिँ लडाइँको अवस्थामा चाहिँ इन्डियाबाटै आउँदाखेरि चाहिँ शिवलाई चाहिँ लिएर आएको र यहाँ केही दिन बस्दाखेरि यतै शिवजी हराउँदाखेरि उनीहरू चाहिँ 15-20 दिन जस्तै ध्यान तपस्या गरेर बस्ने क्रममा चाहिँ यहाँ अलप भएर यहाँ बस्नुभएको भन्ने किंवदन्तीहरू पनि छ। र अरू चाहिँ मल्लिकार्जुन जहाँ उहाँका चाहिँ आठवटा श्रीमती अनि जेठी श्रीमती चाहिँ कै कोखबाट चाहिँ लटीनाथ भन्ने त्यहाँको चाहिँ एकदमै धेरै प्रचलित मन्दिर पनि रहेछ। उहाँको छोराको जन्म भएको भन्ने कुराहरू पनि सुन्नमा आउँछ। यहाँबाट यो माथि डाँडामा पनि एउटा मन्दिर रहेछ, जहाँ चाहिँ शैलेन शिखर पर्वत, जहाँ त्यहाँ पनि बस्नुहुने रहेछ। त्यहाँ पनि, तर त्यहाँ चाहिँ वर्षमा एक दुईचोटि मात्रै खुल्ने, भक्तजनहरू जाने गर्दा रहेछ। हामी पस्दैछौँ। अब दर्शन गराउने क्रममा यहाँको ऊर्जा अति आनन्दमय छ। प्रवेश गर्ने क्रममै हामीले देखिरहेका छौँ। फुल अब भगवान्लाई मन शुद्ध चढाउने हो, तर पनि फुल। यहाँ चाहिँ गौरा पर्व भदौमा, मङ्सिर कार्तिकमा जात्रा लाग्ने चलन पनि रहेछ। लगभग यहाँबाट चाहिँ केही दूरीमा चाहिँ नागेश्वर मन्दिर, नागेश्वर शक्तिपीठ, यो मल्लिकार्जुन पनि शक्तिपीठकै रूपमा मानिन्छ भने नागेश्वर पनि शक्तिपीठ पनि यही दार्चुला जिल्लामै अवस्थित हुनुहुन्छ। र मल्लिकार्जुन भनेर चाहिँ हामीले ज्योतिर्लिङ्गको रूपमा इन्डियामा पनि पाउन सक्छौँ, आन्ध्र प्रदेशमा पनि पाउन सक्छौँ। त्यस्तै गरेर हाम्रो यहाँ नेपालमा पनि दार्चुला जिल्लामा अवस्थित मल्लिकार्जुन नै गाउँपालिकामा रहेको यो मल्लिकार्जुन मन्दिरमा हामी दर्शन गर्न गइरहेका छौँ। यहाँको मन्दिरको बनावट हेर्न सक्नुहुन्छ हजुरहरूले। लगभग 10 फिटभन्दा अग्लो यो मन्दिरको गजुर। यहाँ देखिरहेको एउटा सानो घर बस्नको लागि व्यवस्था छ। यहाँ ठुलो एरिया हाइटमा पर्ने, चारैतिर हिमालहरू देखिने मन्दिर। यहाँ चाहिँ भक्तजनहरू आएर बस्न खानको व्यवस्थाहरू पनि रहेको छ। भण्डारको व्यवस्था, भण्डारीहरू पनि रहेका छन् र भण्डारको व्यवस्था पनि रहेको छ। यहाँ चाहिँ लर्तीनाथबाट प्रत्येक वर्ष जात्रा पनि लिएर आउने चलन रहेछ त्यहाँका धामीहरू, कुलधामीहरूले चाहिँ। अनि यहाँ चाहिँ धेरै इन्डियाबाट पनि भक्तजनहरू आउने, यो छाताहरू चढाउने, भाकल गऱ्यो भने चाहिँ छाताको भाकल गर्ने प्रचलन रहेछ। यहाँ दर्शन गर्नाले चाहिँ पाप नाश हुने अनि सन्तान प्राप्त हुने, मुद्दा मामला लागेको छ भने पनि त्यो हट्ने, जित्ने कुराहरू चाहिँ यो परम्परागत विश्वास रहेछ। यहाँ चाहिँ एउटा ऋषि दम्पतिले पाप गरेको र यहाँबाट मुक्त हुनको लागि चाहिँ भृगु ऋषिले चाहिँ त्यहाँ गएर दर्शन गर्यो भने पाप नष्ट हुन्छ भने पछाडि उहाँहरू आएर यहाँ दर्शन गर्नुभएको भन्ने किंवदन्तीहरू पनि छ। यो चाहिँ चम्लानी नदी र महाकाली नदीको बिचमा रहेको मल्लिकार्जुन डाँडा पर्वतको कोखमा रहेको मल्लिका शिव र पार्वती, मल्लिका अर्जुन है, उहाँको दर्शन गरिँदो रहेछ। उहाँलाई नै पुज्ने रहेछन्। र यो भित्र चाहिँ गर्भगृहमा चाहिँ कहिले पनि प्राय हामीहरूलाई सर्वसाधारणहरूलाई चाहिँ देखाउने चलन रहेनछ। दुईवटा ज्योतिर्लिङ्गमध्ये दार्चुला जिल्लामा रहेको एउटा मल्लिकार्जुन ज्योतिर्लिङ्ग, जहाँ चाहिँ हामी प्रवेश गर्दैछौँ। हामीले बाहिरबाट नै दर्शन गर्नुपर्ने हुन्छ। भित्र चाहिँ यसरी चाबी लगाएको हुन्छ, धामीहरू मात्रै जाने प्रचलन रहेको छ। यहाँ अलिकति ठाउँ खाली रहेछ र हामीले यसरी हेरेको, हामीले केही पनि देख्न सकेनौँ। अब पश्चिमको प्राय मन्दिरहरूमा चाहिँ गर्भगृह हुने र बाहिरैबाट दर्शन गरेर जानुपर्ने अवस्था देखियो। अनि यहाँ चाहिँ धेरै भक्तजनहरू आएर तप ध्यान गर्ने पनि गर्नुहुने रहेछ। यदि तपाईँहरू पनि यसरी गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ ठाउँहरू पनि प्रशस्त रहेको कुरा मैले बताएको थिएँ। देख्न सक्नुहुन्छ शिवजीको मूर्ति चाहिँ बाहिर हुनुहुन्छ र भित्र चाहिँ माताको स्वरूप हुनुहुन्छ भन्ने कुराहरू त्यहाँका स्थानीय वासीहरूले भन्नुभयो। र यहाँ चाहिँ चन्द्र र सूर्य भएको झन्डा चढाउने प्रचलनहरू पनि पश्चिममा चाहिँ देखियो। दक्षिण र उत्तर ढोका द्वारहरू दुईटा द्वार रहेका रहेछन्। यहाँबाट चाहिँ यति धेरै राम्रो खुलेको आकाश देखिन सकिन्छ। यहाँ आए पछाडि भक्तजनहरूले चाहिँ छुट्टै अनुभूति गर्न सक्नुहुनेछ र यहाँबाट जानलाई चाहिँ मन हतपत मान्दैन पनि। यहाँ जोगीको कुटीहरू, यो चाहिँ गोरखका चेलाहरू आएर गोरखनाथहरू बस्ने पनि प्रचलन रहेछ। यो धर्मशालाहरू देखिहाल्नुभयो बस्नको लागि, तर अहिले चाहिँ कोही पनि छैनन्, शान्त सुनसान छ। सायद जात्राको नजिक नजिक आइपुग्दाखेरि चाहिँ यहाँ धेरै भक्तजनहरू आउने, बस्ने, ध्यान तप गर्ने लाग्यो। र मन्दिरको यति डाँडामा भइकन पनि धेरै ठुलो एरिया, जात्रा चाहिँ विभिन्न ठाउँहरूबाट जात्राको लागि आउने भएको र यहाँ ठाउँ पनि एकदम प्रशस्त मात्रामा देखियो। मल्लिकार्जुन मन्दिर यहाँ मात्रै नभएर सदरमुकाम खलङ्गामा पनि र अघि शैले शिखर पर्वतमा पनि छ भन्ने कुराहरू चाहिँ स्थानीयवासीहरूले बताउनु भएको थियो।
परमात्मालाई जोड्ने प्रयोगशाला मन्दिर हो। आत्मा र परमात्मालाई जोड्ने माध्यम के अरे योग हो भनेर पढाएको छ।
म चाहिँ नि 15 साल।
15 साल।
त्यो भित्र चाहिँ सर्वसाधारणलाई हेर्न दिँदैन गर्भगृहमा?
त्यहाँ ढोका खोलेपछि मात्र हुन्छ।
कहिले खुल्छ त्यो ढोका चाहिँ?
त बिहान बेलुकी खोल्ने होइन, आज पुजारी गइसक्यो होला त अहिले खाना खान।
भित्र त के ऊ शिला मात्रै छ?
अँ, त्यहाँ भित्र पनि होला नि एउटा ढोका। त्यो भित्र चाहिँ नि यसको चाहिँ नि स्थापना भयो। देवी देवताहरू त्यहीँ चाहिँ नि मूर्तिहरू।
नमस्ते नानी बाबुहरू, स्कुल गएर आएको? बाई बाई। यता हेरेर बाई बाई।
धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमै मनमोहक यो सुदूर पश्चिममा रहेको सुन्दर पश्चिम दार्चुला जिल्लामा रहेको मल्लिकार्जुन मन्दिर हामी दर्शन गरेर अब दार्चुलाको सदरमुकाम खलङ्गा र हामी महाकालीको नदीको तटमा जाँदैछौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला साथीहरू। अहिलेको लागि भने हामी बिदा हौँ। हस् त साथीहरू, यतिन्जेलसम्मको लागि साथ दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। शिव र पार्वतीको स्वरूपमा रहेका मल्लिकार्जुन शक्तिपीठले यहाँहरू सबैको मनोकांक्षा पुरा गरून् र यहाँहरूको पनि दर्शन गर्न यस पवित्र स्थलमा छिट्टै जुरोस् भन्दै हस्त साथीहरू, बाई बाई, बिदा हुन्छु।